सरकारले सुरु गरेको इन्सेन्टिभ प्रोग्राम अन्तर्गत धेरैजनामा मैले एउटा कन्फ्युजन पाएँ र त्यो कन्फ्युजन हो कुपन कोड रिलेटेड। म तपाईँलाई एउटा क्लियरली कुरा के भनिदिन्छु भन्दाखेरि, यदि तपाईँले डाइरेक्टली ब्याङ्कबाट पेमेन्ट गर्दै हुनुहुन्छ केही सामान किनिसकेपछि भने तपाईँको पेमेन्ट डाइरेक्टली सरकारसँग सिङ्क हुन्छ। त्यसको लागि तपाईँले म्यानुअली चाहिँ गएर इन्ट्री गर्नुपर्ने हुँदैन। त्यस्तै गरेर यदि तपाईँ विजेता हुनुभयो भने डाइरेक्टली सरकारले तपाईँलाई कल गर्छ। अर्को कुरा, यदि तपाईँले ई सेवा, खल्ती अथवा कुनै अरू पनि यस्तै डिजिटल पेमेन्ट मेथडबाट यदि पेमेन्ट गर्नुहुन्छ भने तपाईँको एउटा कुपन कोड जेनेरेट हुन्छ। र आजको यस भिडियोमा रहेर म तपाईँले यदि ई सेवा अथवा खल्तीबाट यदि पेमेन्ट गर्नुभएको छ केही सामान खरिद गरिसकेपछि भने त्यो कुपन कोडलाई कसरी हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि यदि सरकारले अब नेक्स्ट चरणको चाहिँ यदि लटरी रिजल्ट निकाल्यो भने त्यस्तो अवस्थामा तपाईँले घरमै बसेर आफूले नै तपाईँको आफ्नो कुपन कोड राखेर तपाईँ विजेता हुनुभयो कि भएन भन्ने कुरा चाहिँ कसरी हेर्ने त, र त्यो कुपन कोड तपाईँले ई सेवा र खल्तीमा कहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी गराउँछु। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला त तपाईँले ई सेवा खोल्नुपर्ने हुन्छ। ई सेवा खोलिसकेपछि र त्यस लगत्तै तपाईँ सिधै तल जानुपर्ने हुन्छ है। यसरी स्क्रोल गरेर तपाईँ सबैभन्दा तलपट्टि आउनुहोला। तल आइसकेपछि तपाईँले तिनवटा अप्सन रहेको छ, एउटा अफर एन्ड प्रोमो कोड्स, त्यसपछि tax payer incentive prize program, त्यस्तै गरेर ई सेवा भर्चुअल एसिस्टेन्ट। यहाँ आइसकेपछि तपाईँले बुझ्नुभयो होला, tax payer incentive prize program अन्तर्गत तपाईँले पेमेन्ट गरेको डिटेल यहाँ आएर बस्छ यदि तपाईँले ई सेवा मार्फत तिर्नुभएको छ भने। अब यहाँ हेर्नुहोस्, तपाईँले क्युआर पेमेन्टबाट पार्टिसिपेट हुनको लागि यहाँ चाहिँ तपाईँले कति तिर्नुभएको छ, कुन कुन चाहिँ प्यानमा भएको अथवा भ्याटमा भएको पार्टीले तिर्नुभएको छ भने यहाँ तपाईँको लिस्ट सो गर्नेछ। यसरी तपाईँले आफ्नो कुपन कोड यहीँ जेनेरेट भएको हुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ यदि ई सेवाबाट पेमेन्ट गर्नुभएको छ भने। अब यसरी नै तपाईँले यदि खल्तीबाट पेमेन्ट गर्नुभएको छ भने तपाईँ खल्ती एपमा जानुपर्ने हुन्छ। र तपाईँ खल्ती एपमा आइसकेपछि तलपट्टि तपाईँले ट्रान्जेक्सन भनेर रहेको छ, पाँचवटा अप्सन मध्येमा home, card, scan and pay, transaction र मेनु मध्येमा तपाईँले ट्रान्जेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यहाँ साइडमा देख्नुभएकै छ होला प्राइज कुपन भनेर हल्का पहेँलो अक्षरले अथवा त्यस्तै ओरेन्ज कलरले हाइलाइट गरेको छ। त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ पनि तपाईँले आफ्नो कुपन यदि तपाईँले खल्तीबाट पेमेन्ट गरेको छ भने यहाँ तपाईँले आफ्नो कुपन कोड देख्नुहुन्छ। र सरकारले जब लोटरी सिस्टमबाट चाहिँ रिजल्ट एनाउन्स गर्छ, तपाईँले आफ्नो कुपन कोड र तपाईँसँग प्राप्त भएको कुपन कोडलाई तपाईँले करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत यो लिङ्कमा आएर तपाईँको कुपन कोडमा चाहिँ यसमा तपाईँले लटरी सिस्टममा रिजल्टमा चाहिँ एनाउन्स भएको छ भने यहाँ तपाईँले देख्नुहुनेछ। साथीहरू, कस्तो लाग्यो भिडियो? आजको लागि यति नै। हस्त, धन्यवाद।